ल, so second properties is nucleophilic addition reaction followed by elimination reaction है त। यसमा हेर, न्युक्लियोफिलिक एडिसन फलोड बाई एलिमिनेसनमा के हुन्छ भन्दा this reaction occurs with, यो टाइपको रियाक्सन चाहिँ कहाँ हुन्छ भन्दा this types of reaction occurs with ammonia and its derivative है। अमोनिया र यसको डेरिभेटिभ्सहरूमा, अमोनिया एन्ड it's डेरिभेटिभमा यो टाइपको रियाक्सन हुन्छ भनेर सम्झिनु पर्यो, बुझ्यौ नि? जस्तै हेर, यसको किन nucleophilic addition followed by elimination भनेको म बुझाउँछु एकैछिन बोर्डमा हेर है त। एउटा अल्डिहाइड भयो, यसलाई अमोनिया is a nucleophile हो कि होइन भन त? हो नि? अमोनियासँग नाइट्रोजनमा लोन पेयर छ कि छैन? छ है। छ भने त्यसलाई न्युक्लियोफाइल भन्न पाइने कि नपाइने? मेरो आवाज कस्तो सुनिरहेको छ कि छैन केटाकेटी? म आज घरभन्दा बाहिर छु है, म आज वीरगन्ज आएको छु, त्यही भएर यो के अरे मोबाइलको नेटबाट काम गरिरहेको छु मैले अहिले।
सुनिरहेको छु सर।
ल, सो केही प्रब्लम भयो भने मलाई खबर गरिहाल, आवाजमा अलिकति ढिला भयो भने, अदरवाइज तिमीहरू रेस्पोन्स चाहिँ गर्ने। फेरि यहाँ हेर, अमोनिया भनेको न्युक्लियोफाइल हो कि होइन?
हो।
Yes, sir.
हो नि त, अमोनिया न्युक्लियोफाइल हो। जस्तै मैले यसलाई अमोनियालाई एचमा प्लस र NH2मा माइनसमा डिभाइड गरेर त न्युक्लियोफिलिक रिएजेन्ट बनाएँ। कार्बन र अक्सिजन मध्ये अक्सिजनमा माइनस, कार्बनमा प्लस, बुझ्यौ नि? प्लसलाई कसले एट्याक गर्छ? माइनसले। So it is a nucleophilic addition reaction होइन, बुझ्यौ नि? So what is the product here? RC. यहाँ के आउने भयो? ओमा के आउने भयो भन? ओएच। एचलाई मैले तल लेखेँ, यहाँ के आउँछ भन त? NH2 आउँछ होइन?
Understood.
हो नि? यसलाई के भन्ने? एउटै कार्बनमा दुईवटा ओएच ग्रुप स्टेबल हुन्छ कि अनस्टेबल हुन्छ भन त?
Unstable.
अनि एउटै कार्बनमा दुईवटा ओएच ग्रुप चाहिँ स्टेबल, के अरे NH2 group पनि स्टेबल हुन्छ कि अनस्टेबल हुन्छ? एउटै कार्बनमा दुईवटा ओएच स्टेबल कि अनस्टेबल?
अनस्टेबल।
दुईवटा NH2 stable कि अनस्टेबल?
अनस्टेबल।
Unstable.
त्यसो भए एउटै कार्बनमा एउटा OH एउटा NH2 stable कि अनस्टेबल त?
Unstable.
त्यो पनि अनस्टेबल भनेपछि यहाँबाट इमिडिएटली वाटर लस गर्नु पऱ्यो कि परेन? वाटर लस गरेर के बनाइदिन्छ भन त? RCH double bond NH बनायो कि बनाएन? RCH double bond NH बनायो। यसलाई हामी के भन्छौँ थाहा छ? इमाइन्स अर सिफ्स बेस पनि भन्छ यसलाई। सुनेको छ कि छैन यो?
छ।
सुनेको छ नि त। इमाइन्स। फर्स्ट स्टेपमा के भयो? यो मेकानिजमको फर्स्ट स्टेपमा के भयो? न्युक्लियोफिलिक एडिसन रियाक्सन भयो नि होइन? सेकेन्ड स्टेपमा के भयो भन त? एलिमिनेसन भयो कि होइन? बुझ्यो मैले भनेको कुरा? सो ओभरअल रियाक्सनलाई के भन्ने? Nucleophilic addition followed by elimination भन्ने कि। किन भनेको रहेछ थाहा भयो नि? अब यो मेकानिजमको आउटलाइन तिमीले बुझिसके पछाडि प्रोडक्ट लेख्नलाई यत्रो लामो प्रोसेस गरेर बस्ने होइन, सर्टकटबाट प्रोडक्ट लेख्न सकिन्छ। प्रोडक्ट लेख्ने सजिलो तरिका हेर त, यही रियाक्सनलाई मैले एक स्टेपमा सिद्धाउँछु। यो अल्डिहाइड भयो, अल्डिहाइडलाई केसँग रियाक्सन गर्ने? अमोनियासँग। यसरी लेख्ने हेर त, मैले लेखेँ जस्तै गरेर यहाँ के निकालिदिने? वाटर निकालिदिने।
Water.
के भन्यो? RCH double bond NH। Product आयो कि आएन? एक स्टेपमै प्रोडक्ट आयो। तर यो सर्टकटबाट मेथडबाट गर्दाखेरि nucleophilic addition followed by elimination भनेर कहीँ देखिएको छ भन त? Nucleophilic addition followed by elimination कहीँनिर देखिया छ? छैन नि त, छैन।
देखा छैन।
यो राम्रो मेथड त होइन, यो राम्रो स्टेप्स पनि होइन, राम्रो प्रोसेस पनि होइन। तर हामीलाई प्रोडक्ट मात्रै लेख्यो भने त योभन्दा राम्रो तरिका त केही छैन नि त। एक सेकेन्डमा आन्सर आउने भयो नि त, होइन र? त्यही भएर दुइटै तरिका सम्झिनु। माथिको चाहिँ एकचोटिलाई सम्झिनु, तर यसरी हुन्छ भनेर तलको चाहिँ प्रोडक्ट लेख्ने तरिका यस्तो हुन्छ भनेर सम्झिनु है।
ल, अल्डिहाइड किटोन दुइटैले अमोनियासँग इमाइन्स नै बनाउने हो है। सबै अल्डिहाइडले इमाइन्स नै बनाउँछ त? बनाउँछ त भन त?
फर्मल्डिहाइड।
फर्मल्डिहाइडले बनाउँदैन। Very good. However formaldehyde very very important है। पोहोरको कमन इन्ट्रान्समा सोधेको थियो यही क्वेसन, तर अब नसोध्ला किनभने रिपिट नगर्ने भनेको छ, तर यस्तै क्वेसन सोध्न सक्छ। Formaldehyde reacts differently and form के बनाउँछ थाहा छ? And form urinary antiseptic.
Urotropin.
Urinary antiseptic or urotropin हैन? युरिनरी एन्टिसेप्टिक अर युरोट्रोपिन, जसलाई हामी के भन्छौँ थाहा छ? Hexamethylene
Tetramine.
Tetramine.
Tetra, very good, tetraamine. Hexamethylene tetraamine urinary antiseptic or urotropin भन्छ। फर्मल्डिहाइड HCHO, फर्मल्डिहाइडले केसँग रियाक्सन गर्ने रे? अमोनियासँग। अमोनियासँग रियाक्सन गर्यो भने सबैलाई थाहा भयो कि रियाक्सन हो नि, के दिन्छ भन त? CH26N4। CH2 भनेको मिथाइलिन, कतिवटा मिथाइलिन छ भन त?
6.
छवटा मिथाइलिन छ, so it is hexamethylene. Hexamethylene N भनेको अमाइन्स भयो, कतिवटा अमाइन छ? चारवटा अमाइन छ, सो टेट्रामाइन। बुझ्यौ नि? यो सम्झिनु पऱ्यो सबैजनाले है त। यसलाई युरोट्रोपिन भनिन्छ or urinary antiseptic. Okay, when this urotropin or urinary antiseptic, urotropin र युरिनरी एन्टिसेप्टिकलाई चाहिँ तिमीहरूले कङ नाइट्रिक एसिडसँग नाइट्रेसन गर्यो भने के दिन्छ थाहा छ तिमीहरूलाई? कसैलाई any idea?
RDX.
RDX sir.
RDX, very good, good. RDX भनेको रिसर्च एन्ड डेभलपमेन्ट एक्सप्लोसिभ दिन्छ। आरडिएक्स अर साइक्लोनाइट पनि भन्छ यसलाई, cyclonite. It forms RDX or cyclonite है त। युरिनरी एन्टिसेप्टिक अर युरोट्रोपिन, जसलाई आरडिएक्स अर साइक्लोनाइट भन्छ। यो पनि फेभरेट क्वेसन हुनसक्छ है, किनभने हाम्रो गभर्मेन्ट अफ नेपालले रिसेन्ट डेजहरूमा यो टनेलहरू बनाउनको लागि भनेर लार्ज एमाउन्टमा आरडिएक्स किनेको छ कि आर्मीहरूले। त्यही भएर यो चाहिँ क्वेसन सोध्न सक्छ अहिले रिसेन्टली युज भएको केमिकल भएको कारणले गर्दा। बी केयरफुल है त। RDX is prepared from nitration of urotropin. Okay, युरोट्रोपिनको नाइट्रेसनबाट के भन्दो रहेछ? आरडिएक्स भन्दो रहेछ। रिसर्च एन्ड डेभलपमेन्ट एक्सप्लोसिभ हो त्यो भनेको। आरडिएक्सको फुल फर्म के अरे त? रिसर्च एन्ड डेभलपमेन्ट एक्सप्लोसिभ भनेर सम्झिनु पर्यो है। Research and development explosive RDX. बुझ्यौ? बुझ्यौ नि? स्वीकारले एचएमटिए भनेको के भने बाबु त्यो? स्वीकार, तिमीले मेसेजमा के लेखेको भन त? कतै कार्बिन बन्छ भनेपछि एचएमटिए भनेको चाहिँ के भन्न खोजेको? हेक्सामिथाइलिन टेट्रामाइन भन्न खोजेको। को इन्टरमिडिएटमा कतै कार्बिन बन्छ भन्ने भन्न खोजे हो। इन्टरमिडिएटमा कार्बिन बन्दैन बाबु, यसमा फर्मल्डिहाइडसँग अमोनियाको यो एडिसन नै हो, उनलाई चाहिँ एडिसन एलिमिनेसन नै हो है। यहाँबाट चाहिँ तिम्रो 6वटा फर्मल्डिहाइड प्लस 4वटा अमोनियाबाट वाटर निक्लिने हो, कार्बिन बन्ने रियाक्सन होइन यो है बाबु। ल, अनि यही फर्मल्डिहाइड हेर त, अमोनिया जस्तै अल्डिहाइडहरूले रियाक्सन गर्न सक्छ कि सक्दैन होला तिमीलाई थाहा छ? अल्डिहाइडले अमाइनसँग जस्तै प्राइमेरी अमाइनसँग रियाक्सन गर्न मिल्ने कि नमिल्ने अमोनिया जस्तै गरेर? के लाग्छ तिमीहरूलाई, मिल्छ कि मिल्दैन होला?
मिल्छ सर, मिल्छ। मिल्छ सर।
मिल्छ होइन? यहाँबाट के निकालिदिनु पर्यो भने त वाटर निकालिदिनु पर्यो। यसले के बनाउँछ?
Anils.
CH double bond NR भन्छ होइन? Very good. यसलाई के भन्ने अरे बाबु?
Anils sir, anils.
Schiff's base भन्न पाइने कि नपाइने यसलाई?
पाइन्छ sir.
Schiff's base or anils. Good. Anils भन्छ यसलाई, एजोमिथाइन कम्पाउन्ड पनि भन्छ यसलाई। एजो भनेको के अरे भन त?
एजो भनेको नाइट्रोजन नाइट्रोजन डबल बोन्डलाई एजो भन्ने हो कि होइन? एजोको मतलब नाइट्रोजन नाइट्रोजन डबल बोन्ड हो नि। एजोमिथाइन भनेको के हो त? नाइट्रोजन मिथाइन डबल बोन्डलाई एजोमिथाइन भन्ने। नाइट्रोजन र मिथाइन डबल बोन्ड भयो भने त्यसलाई एजोमिथाइन। सिएच भनेको मिथाइन ग्रुप भन्छ है, थाहा छ नि तिमीहरूलाई। सिएचलाई मिथाइन अर मिथाइलिडिन भन्छ। So it is azomethine compound है त। कुरा बुझ्यौ? कुरा बुझेको बुझेन? Schiff base or anils or azomethine compound भनेको यही हो, बुझिन्छ? सेकेन्डरी र टर्सरी अमाइनले रियाक्सन गर्छ अमोनियासँग, अल्डिहाइडसँग?
गर्दिन।
गर्दिनँ सर।
सेकेन्डरी एन्ड टर्सरी अमाइनले does not react with aldehydes, does not react with aldehyde. Secondary र टर्सरी अमाइनले अल्डिहाइडसँग रियाक्सन गर्दैन, यो पनि ख्याल गर्नु पर्यो सबैजनाले है। Does not react with aldehyde, बुझ्यौ? सेकेन्डरी एन्ड टर्सरी अमाइनले अल्डिहाइडसँग रियाक्सन गर्दैन। अब अमोनियाको डेरिभेटिभ भनेको के के हो त? What are the derivative of ammonia? अमोनियाको derivative primary amine, secondary amine, tertiary amine सबै हो, त्यसमा त कुनै डाउट भएन। त्यो बाहेक अरू स्पेसल डेरिभेटिभ अफ अमोनिया पनि छ नि। स्पेसल डेरिभेटिभ अफ अमोनिया भनेको के के हो भन त? जस्तै अमोनियाको अमोनिया derivative, अमोनियाको अमोनिया डेरिभेटिभलाई के भन्ने?
Hydroxylamine,
हाइड्रोजिन।
hydrazine,
के भन्ने अरे भन त? हाइड्रोजिन हैन। अमोनियाको वाटर डेरिभेटिभलाई के भन्ने?
Hydroxy hydro
hydroxylamine,
Hydroxylamine, very good, hydroxylamine, hydroxylamine भन्ने। अनि यो अमोनियाको एनिलिन डेरिभेटिभलाई के भन्ने? Phenyl hydrazine.
phenyl hydrazine,
के भन्ने अरे भन त? Phenyl hydrazine, phenyl hydrazine भन्ने, गुड।
phenyl hydrazine,
अमोनियाको 2,4-डाइनाइट्रो एनिलिन डेरिभेटिभलाई के भन्ने?
2,4 dinitrophenyl hydrazine,
DNP.
2,4-डाइनाइट्रोफिनाइल hydrazine भन्ने हो कि होइन? यसैलाई हामीले डिएनपी टेस्ट भनेर पढेको हो कि होइन? 2,4-DNP भनेर पढेको हो कि होइन? भेरी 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 इम्पोर्टेन्ट भनेर क्लास 12मा। 2,4-DNPलाई के पनि भनिन्छ थाहा छ? ब्राडिज रिएजेन्ट पनि भनिन्छ। Brady's reagent. 2,4-DNP is also called Brady's reagent, बुझ्यौ? र अमोनियाको युरिया डेरिभेटिभलाई के भनिन्छ? NHCO NH2, this is urea derivative of urea derivative of अमोनियालाई के भन्ने अरे?
semi carbazide.
सेमी कार्बाजाइड भन्ने। सेमी कार्बाजाइड भनेको यही हो। अमोनिया डेरिभेटिभ अफ युरियालाई चाहिँ के भन्छ, के अरे युरिया डेरिभेटिभ अफ अमोनियालाई के भन्छ? सेमी कार्बाजाइड भन्छ। यो सबै अमोनियाको डेरिभेटिभ्स हुन्, स्पेसल डेरिभेटिभ्स हुन्। एकचोटि हेर त, अमोनियाको डेरिभेटिभमा सबैसँग NH2 group कमनमा छ कि छैन भन त? छ नि है। मैले यसलाई के लेखेँ? NH2 लेखेँ है त। अनि अरू सबै ग्रुपहरू फरक फरक छन् कि छैनन्? छन् नि। फरक ग्रुपलाई चाहिँ मैले जेड लेखिदिएँ। जेड भनेको चाहिँ variable group. So this represents the derivative of ammonia, okay. यसले अमोनियाको डेरिभेटिभ रिप्रेजेन्ट गर्छ। अब यो कार्बोनाइल कम्पाउन्डले हेर त, कार्बोनाइल कम्पाउन्ड भनेको अल्डिहाइड पनि हुनसक्छ, किटोन पनि हुनसक्छ है। यो कार्बोनाइल कम्पाउन्डले अमोनियाको डेरिभेटिभसँग, स्पेसल डेरिभेटिभसँग रियाक्सन गर्यो भने यहाँबाट टक्क लाएर के निकालिदिने?
वाटर.
वाटर निकालिदिने। RCR dash भन, डबल बोन्ड एन जेड भयो कि भएन? This our product. यसलाई हामी के भन्ने भन त? प्रोडक्ट्स भन्ने। बुझ्यौ यो प्रोडक्ट बनाएको? यो प्रोडक्ट बनाएको बुझेको बुझेन केटाकेटी? हो बुझ्यौ? ओइ सोनालीले बुझेको बुझेन? इयरफोन लाएर टक्क लेखेर बसिरहेको छ, सुनेको छ कि छैन? सबैजनाले बुझेको हो कि छैन यो प्रोडक्ट लेखेको?
बुझ्यो सर।
Yes sir.
बुझ्यो है। सो अब हेर त, अब यो प्रोडक्टको नाम के हो त? पहिला हाइड्रोजनबाट बन्ने प्रोडक्टको नाम के हो नि?
हाइड्राजोन।
हाइड्रोजनबाट बन्ने प्रोडक्टको नाम हो हाइड्राजोन। हाइड्रोजनबाट बन्ने प्रोडक्टलाई के भन्ने अरे? हाइड्राजोन भन्ने। हाइड्रोक्सिलमाइनबाट बन्ने प्रोडक्टलाई के भन्ने? एउटा अलिक फरक यही त हो नि, अक्जाइम। के भन्ने अरे? अक्जाइम। फिनाइल हाइड्रोजनबाट बन्ने प्रोडक्टको नाम के हो नि? फिनाइल हाइड्राजोन होइन, हाइड्राजोन, HYDRAZON hydrazone. 2,4 डाइनाइट्रोफिनाइल हाइड्रोजनबाट के भन्छ? 2,4 dinitrophenyl hydrazone, hydrazone. 2,4 dinitrophenyl hydrazone थाहा छ? यसलाई ब्राडिज रिएजेन्ट पनि भनिन्छ। यो अल्डिहाइड र किटोनको क्यारेक्टरिस्टिक टेस्ट भनेर मान्ने गरिन्छ। This is consider as the characteristic test of aldehyde and ketone. बुझ्यौ? Characteristic test of aldehyde and ketone भनेको यो 2,4 dinitrophenyl hydrazone is the characteristic test of aldehyde and ketone. बुझ्यौ? अल्डिहाइडले पनि दिन्छ, किटोनले पनि दिन्छ है, यो सम्झिनु पर्यो। 2,4 DNB test नदिने एउटा मात्रै कार्बोनाइल कम्पाउन्ड छ, के हो थाहा छ?
Glucose.
Glucose, very good. Glucose fructose दुइटैले दिँदैन 2,4 DNB test है। ग्लुकोज फ्रुक्टोजले 2,4 DNB test दिँदैन, त्यो बाहेक अरू सबै कार्बोनाइल कम्पाउन्डले दिन्छ। त्यसलाई characteristic test of carbonyl compound भन्ने गरिन्छ। ओके, र सेमी कार्बाजाइडसँग रियाक्सन गर्यो भने के भन्छ भन्दा? सेमी कार्बाजोन भन्छ। सेमी कार्बाजाइडसँग रियाक्सन गर्यो भने के भन्छ अरे? सेमी कार्बाजोन है त। यो सम्झिनु पर्यो सबैजनाले। सेमी कार्बाजाइडसँग सेमी कार्बाजोन भन्छ है त। ओके, प्रोडक्टको नाम थाहा भयो? प्रोडक्टको नाममा कसैलाई केही समस्या छ केटाकेटी हो? छैन नि है। ल, यसलाई nucleophilic addition followed by elimination reaction भनिन्छ है। यो nucleophilic addition followed by elimination reaction चाहिँ अमोनिया र यसको डेरिभेटिभमा हुन्छ भनेर सम्झिनु पर्यो है। This reaction occurs with ammonia and its derivatives. Okay, ammonia and its derivatives, यसरी याद गर्नु पर्यो, बुझ्यौ नि? ल, यसमा केही समस्या छ भने भन है। एउटा क्वेसनको आन्सर गर न ल। एसिटिक एसिड छ, यसलाई CaOH whole टूसँग रियाक्सन गर, ए दिन्छ। यसलाई हिट गर, बी दिन्छ है। अनि यसलाई तिमीले चाहिँ NH2H सँग रियाक्सन गर, सी दिन्छ। What are the product A, B and C in the given reaction? Okay, finally what is C मात्रै भनेपछि जाने पनि हुन्छ। ल ल, ओके, what is C भन त, आएन?
Oxime.
पहिला पहिला ए नै गाह्रो भयो होला धेरैलाई। What is a भन्नेमा गाह्रो भयो होला। यो एसिड हो, यो बेस हो नि।
Calcium acetate.
Acid र बेसबाट त के भन्छ भन त?
Salt.
Salt भन्छ नि त। So A is calcium salt of acetic acid. When heated, calcium salt of acetic एसिडलाई hit गऱ्यो भने के दिन्छ
Then dry distillation.
Acetylene.
अरे? एसिटोन दिन्छ है।
Stone.
मैले यो पढिसकेको छु नि, तिमीहरूलाई थाहा छ नि, त्यो हामीले पढिसकेको छौँ मेथड अफ प्रिपेरेसनमा, अल्डिहाइड एन्ड किटोनको मेथड अफ प्रिपेरेसनमा।
Yes, sir.
Now acetone when treated with hydroxyl amine it gives oxime भनेर भर्खरै पढायो कि होइन भन त?
Yes, sir.
And the oxime of acetone is called acetoxime. Okay, it is called acetoxime. Acetoxime. एसिटोनको अक्जाइमलाई हामी के भन्छौँ अरे? एसिटोअक्जाइम भन्छौँ। बुझ्यौ नि होइन? ल, सबैजनाले बुझेको हो? ओके, यो सेकेन्ड प्रपर्टिजमा कसैलाई केही एक्सप्लेनेसन गर्नुपर्ने छ, केही नबुझेको कुरा छ भने भन। मैले एउटा मात्रै मेकानिजम लेखिदिएँ, धेरै मेकानिजम लेखिनँ है। अमोनियाको डेरिभेटिभहरू याद गर्न सक्छौ तिमीहरू? सम्झिन्छौ? जस्तै फिनाइल हाइड्रोजिनको स्ट्रक्चर बनाउनु पऱ्यो भने सम्झिन्छौ नि, बिर्सिँदैनौ नि? हाइड्रोजिनको स्ट्रक्चर बनाउँदा बिर्सिँदैनौ नि कि बिर्सिन्छौ?
बिर्सिँदैन।
बिर्सिँदैन। ओके, ल अब जाऊ नम्बर थर्ड प्रपर्टिजमा जाऊ। नम्बर थर्ड प्रपर्टिज भनेको चाहिँ के हो त भन्दा एडिसन फलोवर सेकेन्ड प्रपर्टिज भयो। नम्बर थर्डमा जाऊ, reduction. Reduction of carbonyl compound, reduction of carbonyl compound है त। रिडक्सन अलि इम्पोर्टेन्टै छ है। यो रिडक्सन दुई किसिमको हुन्छ, सम्झिनु पऱ्यो। एउटा पार्सियल रिडक्सन भन्ने हुन्छ, पार्सियल रिडक्सन, एउटा चाहिँ कम्प्लिट रिडक्सन भन्ने हुन्छ हो। कम्प्लिट रिडक्सन र पार्सियल रिडक्सन गरेर कति किसिमको रिडक्सन हुँदो रहेछ अरे? दुईवटा है, पार्सियल र कम्प्लिट। पार्सियल रिडक्सनको लागि रिड्युसिङ एजेन्ट के हुन्छ होला थाहा छ? रिड्युसिङ एजेन्ट is सबभन्दा बेस्ट भनेको LiAlH4। यसमा Na with C2H5OH राखे पनि हुन्छ होइन, अर H2PTहरू राखे पनि हुन्छ, क्याटालाइटिक रिडक्सन गरे पनि हुन्छ। रिड्युसिङ एजेन्ट यसलाई पार्सियल रिडक्सन भन्छ। पार्सियल रिडक्सनमा के हुन्छ थाहा छ? CO group छ नि, CO group is converted into, changes into केमा थाहा छ?
CS2।
Changes into CHOH group, CH2 होइन बाबु, CHOH group. Partial रिडक्सनमा CHOH बन्छ भने चाहिँ what is the product?
Alcohol.
The product is alcohol. Good, alcohol is the product. Alcohol is formed. Alcohol is formed. बुझ्यौ नि? RCHO भनेको के? अल्डिहाइडलाई रिडक्सन गर्यो भने विथ LiAlH4, the product formed is RCH2OH plus H2O. Alcohol is formed. Okay, कुन अल्कोहल बन्यो भन त अल्डिहाइडबाट?
Ethanol. 1 degree.
1 degree भन न, इथेनल नभन, 1 डिग्री अल्कोहल भन है, जे पनि हुनसक्छ होइन। अनि किटोनबाट के भन्छ होला?
2 degree alcohol.
किटोनलाई रिडक्सन गर्यो भने अल्कोहल त अल्कोहलै बन्छ, तर 2 डिग्री अल्कोहल बन्छ। Good, it forms 2 degree alcohol plus water. Okay, partial रिडक्सनमा एउटा स्पेसल टाइपको रिडक्सन छ नि, यसलाई अलिकति एउटा स्पेसल कम्पेरिजन गर्नुहुन्छ। जस्तै कहिलेकाहीँ कस्तो क्वेसन सोधिँदै देखेको छु मैले बुकहरूमा भन्दा CH double bond CH CH, यो इन्डियामा चाहिँ खुब सोध्छ यस्तो क्वेसन्सहरू, नेपालमा चाहिँ सिम्पल डाइरेक्ट क्वेसन मात्रै सोध्ने गर्छ है। यो सेचुरेटेड अल्डिहाइड हो कि अनसेचुरेटेड अल्डिहाइड हो?
Unsaturated.
यसको नाम थाहा छ कि यसको स्पेसल नाम छ तिमीहरूलाई थाहा छ भने भन। यसलाई क्रोटोन अल्डिहाइड भन्छ है। के भन्छ अरे भन त? क्रोटोन अल्डिहाइड, बुझ्यौ नि?
क्रोटोन अल्डिहाइड हो यो। यहाँनिर C6H5 भइदिएको भए यसको नाम सिन्नाम अल्डिहाइड हुन्थ्यो। फेरि थाहा छैन, सिन्नामिक एसिडबाट सिन्नाम अल्डिहाइड। मैले अस्ति पर्किन्स कन्डेन्सेसन रियाक्सन लेखाउँदाखेरि सिन्नामिक एसिड सिकाएको थिएँ, याद छ? This croton aldehyde is reduced, okay? Croton aldehyde is reduced with lithium aluminum hydride. What is the product? It is reduced with H2PD. What is the product? Okay, these both are partial reduction. तर एउटा चाहिँ मेटल हाइड्राइड हो, एउटा चाहिँ क्याटालाइटिक रिडक्सन हो। There is a big difference between catalytic reduction and metal hydride. These both are powerful reducing agent. हुनलाई चाहिँ दुईटै पावरफुल रिड्युसिङ एजेन्ट हो, हुँदा हुँदै पनि केही फरक छ त्यसमा। के फरक छ होला?
एउटाले दुइटै बन्डलाई लग्छ होला, एउटाले एउटा बन्डलाई।
H2PDले डबल बोन्डलाई पनि रिड्युस गर्छ, लिथियम अल्युमिनियम हाइड्राइडले चाहिँ गर्दैन।
Okay, lithium aluminum hydride and H2PD both being powerful reducing agent, तर लिथियम एल्युमिनियम हाइड्राइडले के गर्न सक्छ थाहा छ? कार्बन कार्बन डबल बन्ड र कार्बन कार्बन ट्रिपल बन्डलाई चाहिँ यसले छुनै सक्दैन, यो रिडक्सन गर्न सक्दैन भने कार्बन अक्सिजन डबल बन्ड र कार्बन नाइट्रोजन ट्रिपल बन्ड चाहिँ जतिवटा भए पनि गरिदिन्छ कि, एउटै मलिकुलमा 5-6वटा भए पनि यसले गरिदिन्छ फेरि। तर H2PDले कार्बन कार्बन डबल बन्ड होस्, कार्बन कार्बन ट्रिपल बन्ड होस्, कार्बन अक्सिजन डबल बन्ड होस् या कार्बन नाइट्रोजन ट्रिपल बन्ड होस्, जेसुकै होस्, सबैलाई यसले के गर्छ? रिडक्सन गर्न सक्छ। क्याटालाइटिक रिडक्सनले double bond, triple bond, carbon oxygen सबैलाई रिडक्सन गर्न सक्छ भने लिथियम एल्युमिनियम हाइड्राइडले कार्बन कार्बन डबल बन्ड र ट्रिपल बन्डलाई रिडक्सन गर्न सक्दैन। यो कुरा क्लियर हुने पर्छ। So the product here will be CH3 CH double bond CH CH2H, unsaturated alcohol बन्यो, बुझ्यौ नि? It forms unsaturated alcohol, while in case of H2PD the product formed will be saturated alcohol. Okay, H2 lithium aluminum hydride carbon carbon double bond reduction गर्न सक्ने एउटा मात्रै सबस्ट्रेट छ, एक ठाउँमा मात्रै सक्छ। कस्तो ठाउँमा भन्दा थाहा छ? जस्तै यहाँनिर हेर त, C6,
होल मोलिकुल कन्जुगेसनमा भएको।
हजुर, whole molecule, yes, very good, whole molecule कन्जुगेसनमा भएको बेला, that is only in case of cinnamaldehyde.
whole molecule कन्जुगेसनमा भएको।
यस्तो केसमा हो भने चाहिँ even lithium aluminum hydride can reduce carbon carbon double bond. हेर त, यो केसमा चाहिँ H2PD अथवा लिथियम एल्युमिनियम हाइड्राइड छ नि, दुइटैको प्रोडक्ट एउटै हुन्छ। The product will be C6H5 CH2 CH2 CH2OH in both the cases. Okay, it is saturated alcohol. बुझ्यौ नि?
यसमा चाहिँ सर कन्जुगेटेड सिस्टम भएर
फुल्ली कन्जुगेटेड सिस्टम छ होइन, बेन्जिन पनि कन्जुगेसनमा जान्छ, double bond, single bond, double bond, single bond, double bond, single bond, double bond, the whole molecule is in conjugation. Okay, यो चाहिँ सिनामल्डिहाइड चाहिँ कम्प्लिटली रिडक्सन हुनसक्छ इभन विथ LiAlH4, यसको डबल बन्ड पनि रिडक्सन हुनसक्छ है त। यो अलिक स्पेसल क्वेसन हो, तर नेपालमा यस्तो क्वेसन्सहरू प्रायः अलिक गाह्रो मानिन्छ, सोध्दैनन्। हामीलाई डाइरेक्टली सोध्ने भनेको खालि अल्डिहाइड केमा जान्छ? अल्कोहलमा जान्छ। किटोन केमा जान्छ? सेकेन्डरी अल्कोहलमा जान्छ। नेपालको इक्जाममा सोध्ने
यो LiAlH4 त स्ट्रङ रिड्युसिङ एजेन्ट होइन,
स्ट्रङ रिड्युसिङ एजेन्ट हो एलआइएल,
अनि यसले त कम्प्लिट रिड्युसिङ गर्नुपर्ने होइन?
त्यही त कम्प्लिट रिडक्सन गर्ने भनेको डबल बन्डलाई चाहिँ सक्दैन कि, कार्बन कार्बन डबल बन्ड र कार्बन कार्बन ट्रिपल बन्डलाई चाहिँ गर्न सक्दैन
ए हुन्छ सर।
है। जहिले पनि याद गर्नु, LiAlH4 पनि स्ट्रङ्गर हो, त्यसले अर्ग्यानिक जस्तै तिमीलाई तिम्रो कम्पाउन्डमा तिनवटा, एउटा दुईवटा अल्डिहाइड एउटा किटोन ग्रुप छ, LiAlH4 can reduce all the three groups. तर फेरि अर्को एउटा स्पेसल डिफरेन्स तिमीलाई थाहा छ? What is the basic difference between LiAlH4 and NaBH4 भन्यो। जस्तै मैले तिमीलाई यस्तो क्वेसन दिएँ, CO CH2 CHO छ ल मानौ, तिमीसँग दुईवटा रिड्युसिङ एजेन्ट छ, LiAlH4 NaBH4। LiAlH4 र NaBH4 को फरक के हो त? यो दुइटै मेटल हाइड्राइड हो नि होइन र?
Yes sir.
Lithium पनि लिथियम अल्युमिनियम हाइड्राइड पनि सोडियम बोरोहाइड्राइड पनि दुइटै मेटल हाइड्राइड नै हो। तर यो दुइटाको एउटा स्पेसल फिचर के हो त भन्दा सोडियम बोरोहाइड्राइडलाई चाहिँ हामी सेलेक्टिभ रिडक्सन भन्छौँ कि it is called selective reduction. Okay, selective reduction भनेको यही हो। यसलाई यो इन्डियन बुकहरूमा चाहिँ इन्डियन भिडियोजहरूमा कतै कतै चाहिँ मोस्ट ह्यान्डसम रिड्युसिङ एजेन्ट भनेर लेखेको देखिन्छ। यो चाहिँ हामी चाहिँ नलेखौँ है, यो खासमा यो केमिस्ट्रीको बुकमा लेखेको वर्ड चाहिँ होइन यो, किन सम्झिनलाई कुनै कुनै पोइन्ट बनाउनको लागि चाहिँ राम्रै मानिन्छ। मोस्ट ह्यान्डसम रिड्युसिङ एजेन्ट किन भनेको भन्दा it only reduce beautiful substrate रे के लजिक। एउटै कम्पाउन्डमा एउटाभन्दा बढी रिड्युसिङ सेन्टर छ भने it choose only one. मैले भनेको कुरा बुझ्यौ नि, it choose only one भनेपछि हामीसँग अहिले रिडक्सन सेन्टर कतिवटा छ? दुईवटा छ नि, एउटा अल्डिहाइड छ एउटा किटोन छ, which is easily reduced भनेर त aldehyde or ketone?
Ketone.
No, aldehyde are easily reduced than ketone. So it select reducing center भनेपछि यसले अल्डिहाइडलाई मात्र रिडक्सन गर्छ, किटोनलाई गर्दै गर्दैन कि। हेर त, तर मैले अघि के भने LiAlH4ले त कार्बन अक्सिजन डबल बोन्ड त जतिवटा भए पनि रिडक्सन गरिदिन्छ। So it reduce both ketone and aldehyde. बुझ्यौ? यो दुईटाको फरक चाहिँ यो फेरि। Sodium borohydride is a selective reduction. It only reduce one substrate, either aldehyde or ketone. कसलाई रिडक्सन गर्छ भन्यो भने which is easily reduce अथवा which has higher tendency for reductionलाई चाहिँ रिड्युस गर्छ भनेर सम्झ। बुझ्यौ?
Yes sir.
These are partial reduction. Okay, what about complete reduction? Complete reduction चाहिँ जम्मा तिनवटा छ, एकदमै इम्पोर्टेन्ट। यसपालिको कमन इन्ट्रान्समा मेरो गेस है, मैले गेस गरेको यदि मिल्छ भने यसपालि यो रिडक्सन 100% सोध्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ है। मैले लास्ट दुई सालको क्वेसन्स हेरेर गेस गर्ने हो, जहिले पनि गेस गर्दा पास्ट क्वेसन्सहरू हेरेर गर्ने गर्छु। कम्प्लिट रिडक्सन यसलाई अलिक ख्याल गर्नु, विशेष ध्यान दिनु। रिडक्सन यसपालि सोध्ने चान्स एकदमै हाई छ, यसरी बुझ्नु है, किनभने दुइटै कमन इन्ट्रान्समा रिडक्सनबाट क्वेसन सोधेको छैन गएको सालको दुइटै कमन इन्ट्रान्समा, फर्स्ट र सेकेन्डमा। रिडक्सन एकदमै इम्पोर्टेन्ट हो प्लस टूको एस्पेक्टबाट, र दुइटै सालमा नसोधेको कारणले गर्दा र अल्डिहाइड एन्ड किटोन भन्ने च्याप्टरबाट, यो अहिले मैले पढाइराखेको च्याप्टरबाट दुइटै सालमा चार चारवटा क्वेसन सोधेका छन् फेरि, र त्यो चारवटा क्वेसन सोद्धा पनि यो पढाएको छैन भने चाहिँ अबको पालिमा यो पढ्ने चान्स एकदमै हाई छ भन्ने बुझ्नु, अलि राम्रोसँग बुझ्नु पऱ्यो। कम्प्लिट रिडक्सन तिनवटा छ, सबभन्दा स्पेसल भनेको HI with red phosphorus हो, यसको बारेमा केही चिज म सिकाउँछु एकैछिनमा। अर्को भनेको zinc amalgam ZnHg with conc HCl हो, कङ्क HCl। अर्को भनेको हाइड्रोजिन विथ KOH हो, hydrazine with KOH. HI with red phosphorus, zinc amalgam with conc HCl, hydrazine with KOH. Okay, we have three reductions, complete reductions जम्मा तिनवटा हुन्छ है त। यसमध्ये तिमीहरूलाई अलिकति सम्झिनु पर्यो, ZnHg with conc HCl, C HCl को C for Clemmensen भनेर सम्झिनु हुन्छ। सम्झिने तरिका मात्रै हो फेरि, केही त्यसमा कुनै रिलेसन छैन फेरि। क्लेमेन्सन रिडक्सन भयो। ZnHg with KOH छ नि, के फर किस्नर भनेर सम्झिनु, वुल्फ किस्नर रिडक्सन। तिमीले यो रिड्युसिङ एजेन्टै याद गर्ने हो नि त होइन, वुल्फ किस्नर्स रिडक्सन भनेर सम्झिनु। HI with red phosphorus त भइहाल्यो, त्यो आफ्नो त्यसको कुनै नाम छैन त्यो। यति मध्ये मैले HI with red फस्फरसलाई किन, अनि यसमा के हुन्छ पहिला यो जाउँ, यो तिनटै रिडक्सनमा सिओ ग्रुप केमा चेन्ज हुन्छ भन त,
अल्किन।
कन्भर्टेड अथवा चेन्जेस इन्टु CH2 group हो कि होइन? सिओ ग्रुप CH2 मा जाने बित्तिकै प्रोडक्ट के बन्यो? Alkane is form. That's what is called complete reduction. तिनटैबाट product alkane भन्छ। यो तिनटामा zinc amalgam with conc HCl Clemmensen, hydrazine with KOH Wolff Kishner, यो सम्झिहाल्यौ। HI with red फस्फरसलाई किन इम्पोर्टेन्ट भनेको भन्दा this is not useful only for the reduction of aldehyde and ketone. Okay, Wolff Kishner and Clemmensen reduction are useful only for aldehyde and ketone, but HI and red phosphorus can be used for the reduction of all oxygen containing compounds. Okay, and after reduction with HI and red phosphorus, there will be no, be careful है, मैले के पोइन्ट भन्न खोज्दैछु ध्यान दिएर सुन, there will be no any oxygen left. के भने मैले HI with red phosphorus सँग रियाक्सन गरेपछि एउटा पनि अक्सिजन बाँकी रहँदैन, and it is useful for all oxygen containing compound.
के भन्न खोजेको बुझ्यौ? भनेपछि यो चाहिँ अल्डिहाइड किटोनको लागि मात्रै हो कि सबै अक्सिजन कन्टेनिङ कम्पाउन्डको लागि हो त?
सबै।
भनेपछि अल्कोहललाई HI with red फस्फरससँग रियाक्सन गर्यो भने के दिन्छ अल्कोहलले?
Alkane.
Alkane.
अल्डिहाइडले के दिन्छ?
अल्केन।
किटोनले के दिन्छ?
अल्केन।
कार्बोक्सिलिक एसिडले के दिन्छ?
अल्केन।
इस्टरले के दिन्छ?
अल्केन।
ग्लुकोजले के दिन्छ?
अल्केन।
अल्केन।
हेक्सेन। ग्लुकोजले के दिन्छ भने हेक्सेन भन्नु परेन।
ए अँ।
Question specific, answer must be specific. Question general, answer is general. अल्कोहलले के दिन्छ? अल्केन। तर मिथानोलले के दिन्छ? अल्केन भन्ने कि मिथेन भन्ने?
Methane.
Yes, that's the point.
Methane.
कुरा बुझ है। Question general, answer general. Question specific, answer must be specific. So फ्रुक्टोजले के दिन्छ?
Hexane.
An hexane. An hexane होइन, ग्लुकोजले र फ्रुक्टोजले एन हेक्सेन दिन्छ। बुझ्यौ नि? यो HI with red फस्फरसको बारेमा मैले धेरै लेखिराख्नु परेन होला, सायद सबैजनाले बुझ्यो होला। After reduction with HI and red phosphorus, there will be no any oxygen left in the molecules. Okay, भयो। यहाँभन्दा बढी केही यसमा केही सिकाउनु पर्ने छ? एउटा अलिकति एउटा एकदमै लजिकल क्वेसन तर सिम्पल है, इङ्ग्लिस अलि ध्यान दिएर भन। सबभन्दा इम्पोर्टेन्ट के हो थाहा छ नि तिमीहरूलाई? सबभन्दा इम्पोर्टेन्ट सब्जेक्ट मैले बारम्बार भन्ने गर्छु, सबभन्दा इम्पोर्टेन्ट सब्जेक्ट कुन हो इन्ट्रान्समा?
Bio.
Bio हो। मैले बारम्बार भनेको छु, सबभन्दा इम्पोर्टेन्ट सब्जेक्ट कुन हो?
English.
English हो। Very good. सबभन्दा इम्पोर्टेन्ट सब्जेक्ट इङ्ग्लिस हो। इङ्ग्लिसबाट कति मार्क्स क्वेसन सोध्छ?
200।
200।
200 marks. Very good. All question are in English. English बुझेन भने त फेलै भयो। केमिस्ट्री जति जाने पनि, फिजिक्स जति जाने पनि, इङ्ग्लिस आएन भने, क्वेसनै बुझिएन भने आन्सर मिल्नेवाला छैन। त्यही भएर मैले इङ्ग्लिसलाई ख्याल गरेर आन्सर भने है त। Acid sensitive reduction of carbonyl compound into alkane is carried out by, के भने बुझ्यौ? Acid sensitive reduction of carbonyl compound into alkane is carried out by A. Wolff-Kishner reduction, B. Clemmensen reduction, C. HI and red phosphorus. What is the answer?
Wolff Kishner.
Wolff Kishner sir.
Okay, acid sensitive भनेको के हो? एसिड मन पराउने भनेको कि मन नपराउने भनेको?
मन
मन नपराउने।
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 एसिड मन नपराउने। गुड। एसिड मन नपराउने भएपछि एसिडको प्रेजेन्समा गर्नु पर्यो कि बेसको प्रेजेन्समा?
बेस।
बेस।
बेसको प्रेजेन्समा। बेस भनेको के हो त? बेस भनेपछि वुल्फ किस्नर भयो कि क्लेमेन्सन भयो त? भन त।
Wolff Kishner.
Wolf Kishner भयो।
Wolff Kishner.
हो, यसरी। ओके, बेस सेन्सिटिभ भनेको आन्सर के हुन्थ्यो नि?
Clemmensen's.
Clemmensen हुन्थ्यो। अलिक गाह्रो क्वेसन दिउँ एउटा, त्यो त बुझ्यौ है तिमीहरूले, एसिड सेन्सिटिभ बेस सेन्सिटिभ भनेको त बुझ्यौ। म अलिक गाह्रो क्वेसन दिन खोजेँ एउटा, ट्राई गर तिमीहरू। एउटा यस्तो क्वेसन छ, यहाँ ओएच राखेको छ होइन, सिओसिएच3 लेखेको छ। फर्स्ट टाइम आइआइटीमा सोधेको क्वेसन हो, पछि निटमा पनि सोधिसकेको छ क्वेसन, नेपालमा सोध्दै नसोध्ला भन्ने छैन। Okay, this compound is converted into this compound is converted into this compound. Okay, product पनि लेखिदिएँ है मैले, CH2CH3OH। By using a reducing agent called A. What is A? This is your option. HI and red phosphorus, hydrogen with KOH, C ma ZnHg with conc HCl,
B.
D ma all. What's the answer? तिमीले B भन्यौ। If A is the reducing agent, then what is the product भन नि त। B भन्ने मान्छेले B भनेको कसले हो?
OH हट्छ।
OH नै हुँदैन।
सोनिका।
OH हुँदैन।
Ethyl side.
OH हुँदैन। ओके सोनिका, गुड। किनभने HI with red phosphorus त अर्ग्यानिक कम्पाउन्डमा एउटा पनि अक्सिजन बाँकी राख्दैन भनेपछि त OH पनि त हट्नु पऱ्यो नि, होइन र? So this will be the product with A. If A is the reducing agent, then this is the product. What तिमीले B भन्यौ, what if the reducing agent is C then? C reducing agent भएको भए what is the product? भन नि त ल। ZnHg with conc HCl as a product भइदिएको भए, एज अ रिड्युसिङ एजेन्ट भइदिएको भए प्रोडक्ट के हुन्थ्यो त? तिमीले बी आन्सर भनेपछि त सीको पनि त के हुन्छ भन्ने एक्सपेक्टेसन त होला नि त।
इस्टर हुन्थ्यो।
स्टर हुन्थेन, that's wrong. ZnHg with conc HCl यो एचजीलाई बिर्सिदेऊ नि, एकैछिन हुन्छ। एकैछिनलाई एचजीलाई बिर्सिएर जिङ्क विथ कङ्क HCl भनेको अथवा ZnCl2 with conc HCl भनेको लुकास रिएजेन्ट होइन, हो नि?
हो।
अनि लुकास रिएजेन्टले के गर्छ?
अल्कोहललाई alkyl halide.
Yes, very good, that's the point. Lucas रिएजेन्टले अल्कोहललाई alkyl हेलाइडमा लाँदैन र सिएलमा लाँदैन र CH2 CH3 त बन्यो, ZnHg with conc HCl यो त बनाइदियो, CH2 CH3 बनाइदियो, तर OH लाई केमा लगिदिँदो रहेछ? सिएलमा लगिदिँदो रहेछ कि। हाम्रो त अहिले OH OH मै छ नि त, त्यही भएर हामीले बी बाहेक अर्को युज गर्न मिल्दैन। यो खालि तिमीले आन्सर बी मात्रै घोक्ने होइन नि, फेरि ए र सीले के पनि बनाउँछ त्यो पनि जान्ने। कस्तो राम्रो क्वेसन छ हेर त, यसमा धेरै चिज सिक्न पाइन्छ। कम्प्लिट रिडक्सनको सबै आइडिया यहाँनिर आउँछ। कुरा बुझ्यो? यो क्वेसनसँग फ्यामिलियर भयो? अब हरेक इन्डियन बुकमा यो क्वेसन छ है, फेरि इन्डियन बुक जति सबैमा यो क्वेसन छ। मलाई थाहा छ नेमको बुकमा छ कि छैन थाहा भएन, मैले नेमको बुकको चाहिँ याद गरेको छैन। इन्डियन बुक सबैमा यो क्वेसन छ, बुझ्यौ? ल, this about reduction है। रिडक्सनमा नबुझेको कुरा के छ भने भन। अब रिडक्सन सक्यो, यति नै हो। मैले पार्सियल कम्प्लिट अनि त्यसमा पनि LiAlH4 H2PT H2PD अनि NaBH4 त्यसको डिफ्रेन्स अनि वोल्फ किस्नर क्लेमेन्सन र HI with red फस्फोरसको डिफरेन्स सबै सिकाइदिएँ। यो साह्रै इम्पोर्टेन्ट छ भन्ने बुझ्नु, यो बुझ्नु, यो फेरि यसमा क्वेसन घोक्ने काम नगर्ने, बुझ्ने काम गर्ने।
सर त्यो ZnHg plus conc HCl हाल्दाखेरि अल्कोहल प्लस एसिड गरेर इस्टर चाहिँ किन बन्दैन?
हजुर, कहाँ एसिड कहाँबाट बन्ने भन न, कहाँ छ तिम्रो एसिड देखाउ त मलाई। Why Star?
HCl.
एचसिएलले त यो त एचसिएलले ल क्याटलिस्टको काम गर्यो, ओके। अल्कोहल प्लस एसिड कहाँ छ त नि? कार्बोक्सिलिक एसिड कहाँ छ स्टर बन्नलाई?
ए अँ।
कहाँ छ स्टर बन्नलाई त कार्बोक्सिलिक एसिड चाहिएन र? तिमीलाई यहाँनिर कुन चाहिँ रियाक्सनबाट कार्बोक्सिलिक एसिड बन्ने सम्भावना पनि छैन, अक्सिडेसन कहीँ भइराखेको छैन भनेपछि त स्टर त बन्ने चान्सै छैन नि त, छ र भन त।
सर तर हामीले अस्ति नै त्यो उस्ता अक्सिडेसन अफ अल्कोहल पढ्दाखेरि KMnO4मा।
यस, हो, KMnO4ले पहिला अल्कोहललाई अक्सिडेसन गर्छ अनि एसिड पनि त बनाउँछ। यहाँ त अक्सिडाइजिङ एजेन्ट कहाँ छ र बनाउनलाई भन न,
ए बुझेँ सर.
बुझ्यौ नि है?
सर हाइड्रोजनसँगको रियाक्सन एकचोटि भनिदिनु न।
केसँगको बाबु,
यसमै
केसँग
यही क्वेसनमा
केसँग भन न, केसँग मैले बुझेँ के यो क्वेसनमा केसँग हाइड्रोजन विथ केओएचसँग त यही भन्छ त, प्रोडक्ट यही हो त।
हाइड्रोजन
यही हाइड्रोजन विथ केओएच भनेको हजुर
यसमा त्यो साइड प्रडक्टहरू के भन्दैन यसमा?
साइड प्रोडक्ट त वाटर हो बाबु, अरू केही पनि होइन, जस्ट वाटर।
ए हुन्छ sir. CO group O त हट्ने र वाटर बन्ने त हो नि, बुझ्यो बाबु? Yes sir.
ल, रिडक्सनमा केही समस्या छ? छैन है। अब नेक्स्टमा जाऊ अक्सिडेसन। अक्सिडेसनमा हामीले के जान्नु पर्यो अरे? अक्सिडेसन भनेर त अल्डिहाइड किटोन अक्सिडेसन भएर कार्बोक्सिलिक एसिड भन्छ, त्यसमा कुनै शङ्का कसैलाई छ? यसको बारेमा मैले सबै पढाइसकेको छु। 1 डिग्री के अरे अल्डिहाइडबाट कार्बोक्सिलिक एसिड बन्छ, किटोनबाट कार्बोक्सिलिक एसिड बन्छ एकोर्डिङ टु पपअप्स रुल भनेर। 3 डिग्री अल्कोहलको छुट्टै केस छ, एलिमिनेसन भएर पहिला अल्किन बन्छ अनि अक्सिडेसन हुन्छ, त्यो सबै हामीले पढिसकेका छौँ। त्यो बाहेक चाहिँ हामीले जान्नुपर्ने भनेको अक्सिडेसनमा के के रहेछ त भन्दा Tollens test, Fehling's test. मैले कार्बोक्सिलिक एसिड पढाउँदा पनि यसको बारेमा सिकाइसकेको छु, थाहा छ तिमीहरूलाई?
Yes sir. Formic
Benedict test, यस, फर्मिक एसिड बढाउँदा। बेनेडिक्ट टेस्ट, यो तिनवटा त मैले भनिसकेको छु। र अर्को भनेको यो अक्सिडेसन टेस्टमा स्किप्स टेस्ट पनि हुन्छ नि एउटा। मैले what is Tollens test, Tollens reagent भनेर सिकाइसकेको छु होइन? कसले दिन्छ टोलेन्स टेस्ट थाहा छैन यसलाई?
यस, सबै अल्डिहाइड अनि alpha hydroxy ketone।
Yes, very good. Those organic compound which contains free aldehydic group, free aldehydic group, aldehydic group or alpha hydroxyketonic group, alpha hydroxyketonic group, free aldehydic group or alpha hydroxyketonic group can give positive Tollens test, can give positive Tollens test. बुझ्यौ नि? फ्री अल्डिहाइडिक ग्रुप भएकोले त दिन्छ नि, यो सबैलाई थाहा भएकै कुरा भयो। अल्फा हाइड्रोक्सी किटोनिक ग्रुपहरू छ भने त्यसले पनि दिन्छ है। जस्तै मलाई भन, फर्मल्डिहाइडले दिने कि नदिने?
दिने।
अरू अल्डिहाइडले दिने कि नदिने?
दिने।
एरोमेटिक अल्डिहाइडले दिने कि नदिने? बेन्जल्डिहाइडले। Very very important question.
दिने।
Tollens test चाहिँ सबै अल्डिहाइडले दिन्छ, त्यसमा कुनै टेन्सनै छैन। नर्मल किटोनले दिने कि नदिने? नदिने। तर किटोनमा अल्फा हाइड्रोक्सी ग्रुपहरू छ भने यस्तो किटोनहरूले दिने कि नदिने?
दिने।
दिने। फर्मिक एसिडले दिने कि नदिने अरे?
दिने।
फर्मिक एसिडले दिने। तर फर्मिक एसिड बाहेक अरू कार्बोक्सिलिक एसिडहरूले दिने कि नदिने?
नदिने।
नदिने। ग्लुकोजले दिने कि नदिने?
दिने।
ग्लुकोजले दिने कि नदिने? दिने। फ्रुक्टोजले दिने कि नदिने?
नदिने।
दिने। फ्रुक्टोजले पनि दिन्छ। रमाइलो कुरा त्यही हो। फ्रुक्टोजको स्ट्रक्चर म बनाइदिन्छु, तिमी अनि आफै मलाई भन होला दिने कि नदिने भनेर। म स्ट्रक्चर बनाइदिँदैछु तिम्रो लागि। ओके, अरू स्ट्रक्चर यस्तै ग्लुकोजको जस्तै हुन्छ। अब भन दिने कि नदिने?
दिने। Alpha hydroxy ketone.
Ketone छ, तर किटोनको अल्फा पोजिसनमा हेर त, माथि पनि तल पनि अल्फा पोजिसनमा हाइड्रोक्सी ग्रुप छ कि छैन? छ नि। त्यही भएर ग्लुकोज फ्रुक्टोज दुइटैले दिन्छ। जसले दिन्छ त्यसलाई रिड्युसिङ कम्पाउन्ड भन्छ, थाहा छ तिमीलाई? त्यही भएर यसलाई रिड्युसिङ सुगर भनिन्छ कि रिड्युसिङ सुगर। फर्मिक एसिडलाई के भन्ने भनेको थिएँ मैले अस्ति?
Reducing sugar.
फर्मिक एसिडलाई सुगर हो यो,
Reducing acid sir.
Reducing acid भन्ने भनेको थिएँ त। गुड। अनि सुक्रोजले दिँदैन, यो रमाइलो कुरा अर्को, भेरी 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 इम्पोर्टेन्ट। सुक्रोजले चाहिँ दिँदैन। त्यही भएर सुक्रोजलाई रिड्युसिङ सुगर भन्ने कि non reducing?
Non reducing.
Non reducing sugar है। यो बायोलोजीमा सोध्न सक्छ तिमीहरूलाई, केमिस्ट्रीबाट त हटाइदियो कार्बोहाइड्रेट भन्ने टपिक्स, बायोलोजीमा चाहिँ फेभरेट हो फेरि यो नन रिड्युसिङ सुगर। बायोलोजीमा नेममा कार्बोहाइड्रेट भन्ने टपिक्स पढाइ हुँदैन है। त्यही भएर तिमीले त्यही मेरो यो पुरानो भिडियोजहरूमा मैले कार्बोहाइड्रेट पढाइदिएको छु, त्यहीँबाट पढ है एकचोटि सबैजनाले टाइम निकालेर। कार्बोहाइड्रेट प्रोटिन मैले त्यहाँनिर पढाइदिएको छु, लिपिड सबै पढाइदिएको छु बायोमोलिकुल्स भन्ने च्याप्टरमा। त्यो चाहिँ खासमा बायोलोजीमा पढ्नुपर्ने हो, तर बायोलोजीमा नेममा मलाई पढाइ भएको छ जस्तो लाग्दैन। अब भाइब्रेन्टमा कुन विद्यार्थी छ यहाँनिर, भाइब्रेन्टमा भएको छ कि छैन थाहा भएन मलाई है। ग्लुकोज फ्रुक्टोजलाई रिड्युसिङ सुगर भन्ने, सुक्रोजलाई नन रिड्युसिङ भन्ने। सुक्रोज बाहेक अरू सबै अदर मोनो एन्ड डाइसेकेराइडहरू, मोनो एन्ड डाइसेकेराइड्सलाई चाहिँ
Reducing.
Reducing भन्ने, रिड्युसिङ भन्ने यसले दिन्छ। पोलिसेकेराइडलाई फेरि रिड्युसिङ भन्ने कि नन रिड्युसिङ?
Non reducing.
पोलिसेकेराइड्सहरूलाई चाहिँ नन रिड्युसिङ सुगर भन्नेले दिँदैन। ल, कसले दिन्छ कसले दिँदैन भन्ने कुरा सबभन्दा इम्पोर्टेन्ट हो। टलेन्स टेस्टमा कसले दिन्छ कसले दिँदैन, के दिन्छ भन्ने त मैले अस्ति लेखाइदिइसकेको छु, साइनी सिल्भर मिरर पिपिटी दिन्छ भनेर होइन। त्यही भएर टलेन्स टेस्टको अर्को नाम के अरे भन त?
Silver mirror test.
Silver mirror test. अनि फेलिङ्स टेस्ट कसले दिन्छ?
Aliphatic aldehyde.
Fehling's test कसले दिन्छ भन्यो भने फेलिङ्स टेस्ट भनेको एरोमेटिक अल्डिहाइडले दिँदैन, अरू सबै same. Aromatic aldehyde do not give this test, do not give this test. Fehling's and Benedict पनि है, एकै ठाउँ लेखिदिएँ ल, मैले सबै अस्ति लेखिदिएको छु है के हो भनेर। बेनेडिक्ट टेस्ट चाहिँ कसले दिन्छ अरे भन त? एरोमेटिक अल्डिहाइडले दिँदैन, do not give this test. All other are same as Tollens reagent, बुझ्यौ? Are same as Tollens reagent.
अनि कार्बोक्सिलिक एसिडमा चाहिँ अल्फा किटो ग्रुप छ भने दिन्छ कि दिँदैन?
दिँदैन।
दिँदैन।
अर्को एउटा दिने भनेको चाहिँ यो C6H5NHOH टाइपको कम्पाउन्ड छ नि, यो न्युट्रल मिडियममा रिडक्सन गर्दाखेरि नाइट्रो अल्केनबाट फिनाइल हाइड्रोक्सिलामाइन बन्छ कि बन्दैन? फिनाइल हाइड्रोक्सिलामाइनले पनि टोलेन्स टेस्ट दिन्छ खासमा, यो एउटा स्पेसल कम्पाउन्ड हो। फिनाइल हाइड्रोक्सिलामाइनले पनि टोलेन्स टेस्ट दिन्छ। Aromatic aldehyde do not give this test. All other are same as Tollens reagent. So aliphatic and aromatic aldehyde can be distinguished by, favorite question है यो। Aliphatic and aromatic aldehydes are distinguished by भनेर के भन्ने?
Fehling's test.
Fehling's and Benedict test है, बुझ्यौ? Aromatic aldehyde are distinguished by these test भनेर लेख्दै हुन्छ। यो ल्याङ्ग्वेज बुझ्छौ नि, these test भनेको, these भनेको के हो?
Fehling's and Benedict's.
Fehling's and Benedict test. Benedict test is more important in case of diabetic patient है। Sugar in the urine of diabetic patient, sugar in the urine of diabetic patient, of diabetic patient, diabetic patient is diagnosed by कुन टेस्ट भन त?
Benedict.
Benedict. Benedict.
Diabetic patient भनेर थाहा छ नि?
Yes, sir.
Is diagnosed by sugar in the urine of diabetic patient is diagnosed by है यो diagnosed by, यसमा मैले these test लेखिदिएँ हुन्छ?
हुन्छ।
These भनेपछि दुइटै हो, तर बेटर आन्सर चाहिँ यसको लागि बेनेडिक्ट हो है। फेरि बेनेडिक्ट अप्सनमा छैन भने मात्रै फेलिङ्स लेख्ने है त। स्वीकारले सोधेर रहेछ, दुईटा क्वेसन सोधेर रहेछ, मैले दुईटा हेर्न मेसेज हेरेन है स्वीकार, सरी। फेलिङ्स र बेनेडिक्टमा के डिफ्रेन्स छ भनेर लेखा रहेछ। फर्मुला सबै एउटै हो, खालि फरक एउटा के छ त भन्दा बेनेडिक्ट टेस्टमा मैले अस्ति पनि लेखिदिएको छु, sodium potassium tartrate is replaced by sodium or potassium citrate है। फेलिङ सोल्युसनमा चाहिँ सोडियम पोटासियम टार्टारेट युज गरिन्छ बाबु, रोचल सल्ट भन्छ। बेनेडिक्ट सोल्युसनमा चाहिँ sodium or potassium citrate use गरिन्छ। एउटा क्वेसनको आन्सर तिम्रो यो भयो। अरू सबै सेम हो, फर्मुला पनि सेम हो। ओएचको एसिडिक क्यारेक्टरलाई रिजन लिन मिल्छ भनेर सोधेर रहेछ, एन्ड एसिड सेन्सिटिभ भन्दिने भनेर लेखा रहेछ। ओएचको एसिडिक क्यारेक्टरलाई रिजन नल्याऊ बाबु, किनभने एसिड सेन्सिटिभ भनेको खालि यो केसमा त्यति मात्रै, त्यो केसमा मिले जस्तो देखिन्छ मात्रै, तर ओभरअल सबै रियाक्सनमा हेर्दाखेरि त्यसरी जेनरलाइज गर्न मिल्दैन। स्वीकार है। सिम्पल रिजन के दिने, एसिड सेन्सिटिभ भनेपछि एसिड मन नपराउने भनेर बुझ्ने, मन नपराउने भनेपछि बेसमा हुन्छ भनेर सम्झिने। ओएचको एसिडिक क्यारेक्टर भनेर भन्नुभन्दा पनि ओएचको त बेसिक नेचर पनि हुन्छ फेरि है, थाहा पाइराख्नु। ल, sugar in the urine of diabetic patient is diagnosed by Benedict test, छैन भने फेलिङ्स टेस्ट। र सबभन्दा अर्को एउटा स्पेसल टेस्ट भनेको अस्ति मैले पढाउन नभ्याएको नपढाएको टेस्ट भनेको चाहिँ कुन हो? Schiff's test.
Sir phenyl हाइड्रोजामाइनको रिजन भनिदिनु न।
फिनाइल हाइड्रोक्सिलामाइन चाहिँ इजिली अक्सिडाइज के अरे हेर त C6H5NHOH छ नि, यो त यसलाई तिम्रो Ag2Oसँग रियाक्सन गर्यो भने यसले के दिन्छ थाहा छ? C6H5NO भन्छ कि इजिली, प्लस 2 एजीको साइनी सिल्भर मिरर पिपिटी भन्छ। तिमीले मैले अहिले पढाएको छैन, तर तिमीले कतै कतै सुनेको छौ कि बाबु बेकर मुलिकन टेस्ट भन्ने सुनेको छौ? कतै कतै?
यस।
यही हो बेकर मुलिकन टेस्ट भनेको। फिनाइल हाइड्रोक्सिल अमाइनमा हुने टोलेन्स टेस्टको नाम नै हो बेकर मुलिकन टेस्ट। बुझ्यो बाबु?
Yes sir.
ल अब अलिकति आइडिया आयो नि त यति भएपछि त। सिप्स रियाजेन्ट भनेको के हो भन त? सिप्स रियाजेन्ट भनेको रोजानिलिन हाइड्रोक्लोराइड भन्छ है। रोजानिलिन हाइड्रोक्लोराइड यो नामबाट पनि के थाहा हुन्छ यसको कलर कस्तो हुन्छ?
पिङ्क।
रोजको जस्तो हुन्छ। रोजको कलर कस्तो हुन्छ? गुलाबी कलर भन्छ नि होइन? रोज भन्छ गुलाबी कलर हुन्छ, रोजको कलर हुन्छ। यसलाई म्यागेन्टा डाई पनि भन्छ रोजानिलिन हाइड्रोक्लोराइडलाई। यसको कलर चाहिँ पिङ्क भनेर सम्झौँ मैले यसलाई, पिङ्क। पिङ्क कलरको रोजानिलिन हाइड्रोक्लोराइडलाई सल्फर डाइअक्साइडले ब्लिचिङ गरिदिन्छ र कलरलेस बनाइदिन्छ। बुझ्यौ? कलरलेस बनाइदियो। यो कलरलेस सोलुसनलाई अब अल्डिहाइडबाट पठायो भने के हुन्छ थाहा छ? अल्डिहाइडबाट पठायो भने के हुन्छ? पिङ्क कलर आउँछ कि आउँदैन? पिङ्क कलर रिस्टोर हुन्छ हेर त। भने किटोनबाट पठायो भने के हुन्छ नि? किटोनबाट पठायो भने पिङ्क कलर रिस्टोर हुन्छ कि हुँदैन? Not restore. बुझ्यौ? भनेपछि अल्डिहाइड र किटोन छुटाउन मिल्यो कि मिलेन?
मिल्यो।
मिल्यो। यसलाई हामी स्किप्स टेस्ट भन्छौँ अथवा स्किप्स रिएजेन्ट भन्छौँ। बुझ्यौ? यसलाई अक्सिडेसन टेस्ट भन्ने। ल चाहिँदैन, यही हो।
यसको फर्मुला चाहिँदैन।
रोजानिलिन हाइड्रोक्लोराइड भनेको सल्टको फर्ममा हुन्छ है, डट एचसिएलको फर्ममा हुन्छ। त्यसको कलर चाहिँ रोजको जस्तो हुन्छ भनेर सम्झिनु। अनि सल्फर डाइअक्साइडबाट पठाउँदाखेरि रोज कलर डिसएपियर हुन्छ, कलरलेस हुन्छ। त्यसलाई अल्डिहाइडबाट पठायो भने पिङ्क कलर रिस्टोर हुन्छ, किटोनबाट हुँदैन। ओके, ल तिमीहरूको भोलिको टाइम के छ भन त? बिहान कस्तो छ अवस्था? बिहान 6 बजेबाट पढ्न भ्याइन्छ?
हुन्छ सर।
भ्याइन्छ सर।
भ्याइन्छ भने पढौँ, सबैजनाले भ्याइन्छ भने ग्रुपमा नोटिस हालिदिइहाल ल। काजल कहाँ छ? काजलले गर्छ नि यस्तो काम त।
अँ, हाल है काजल।
यो काजल सिपाल छ त्यस्तो त।
हस्।
अनि नोटिस हाल, 6 भए पनि ढिलोमा 6:15सम्ममा क्लास स्टार्ट हुन्छ भन्ने बुझ्नु। म चाहिँ अलार्म 5:50को लगाएर सुत्छु। तिमीहरू सबैजना क्लासमा आउनु। बिहान चाहिँ अलिक थोरै हुन्छ र अनि जोस आउँदैन कि फेरि। भोलि चाहिँ एकदमै स्पेसल छ, अल्डिहाइड एन्ड किटोनको special reaction, aldol condensation, Cannizaro's reaction, यिनीहरू पढाउँछु म, स्पेसल रियाक्सन्स भनेर पढाउँछु। त्यही भएर सबैजना must be present, so special, very special reaction भनेर सम्झनु, बुझ्यौ?
सर।
देवांशीले नेमको क्लास छ भनेर लेखा रहेछ। ओके, यो पनि एउटा प्रब्लम आयो फेरि, ठिकै हो। त्यस्तो छ भने भन है मलाई, म फेरि स्टार्ट गर्दिनँ किनभने बेलुकै पढाउँला। म चाहिँ अहिले वीरगन्जमा छु, त्यही भएर वीरगन्ज भएको कारणले गर्दा बेलुका चाहिँ अब यता सरहरूसँग यसो गेट टुगेदर जस्तो पनि हुन्छ। अनि त्यो हुँदाखेरि कहिलेकाहीँ टाइम अलिकति ढिलो केही भइदियो भने समस्या आउँछ भनेर मैले बिहान भएपछि एक घन्टा, बिहान एक डेढ घन्टा भयो भने पढियो भने कहिलेकाहीँ बेलुका केही कारणले मिलेन भने पनि ल स्टुडेन्ट्स भन्दाखेरि तिमीहरू खुसी हुन्छौ नि त, दुःखी हुन्नौ।
अब एकजनाको मिलेर सर अनि रेकर्डिङ हेर्दा भइगयो नि त।
ल तिमीहरू सल्लाह गर, म पढाउन चाहिँ एकदम रेडी। बिहान मेरो क्लास 10 बजेबाट छ, म पढाउनै आएको वीरगन्ज पनि 10 बजेबाट क्लास छ, म बिहान त्योभन्दा अगाडिसम्म फ्री नै छु। त्यसो भए यस्तो गरौँ न, 6देखि नेमको क्लास कति बजेबाट छ? 5:30देखि 6:30 पढ्न भ्याइन्छ देवांशी? मेसेजमा लेख त यस नो भनेर।
सर त्यति बिहान।
त्यति बिहान फेरि उठ्ने गाह्रो हुन्छ है यस बेलासम्म पढेर।
हो नि सर, झन् चिसोको महिना छ, उठ्नै मन लाग्दैन।
चिसोको महिना त त्यस्तो चिसो भइसकेको छैन अहिले त, जाडो त बल्ल आउँदैछ, त्यस्तो भन्न थाल्यो भने त इक्जाम त जाडोमा माघमा पर्छ, ओहो जाडो छ भनेर बिहान 8 बजे इक्जाम छ भनेर फेरि तिमी सुत्या सुत्या होली नि फेरि।
होइन होइन, अब कहाँ एक्जाममा त्यस्तो।
ल ल ओके, भोलि पढाउन त बिहान भोलि बिहान 6 बजे नै म पढाउँछु। अनि इम्पोर्टेन्ट अल्डोल कन्डेन्सेसन र क्यानिजारो 6:30 बजीसम्म सकिहालिन्छ। त्योभन्दा पछाडिको कम इम्पोर्टेन्टहरू चाहिँ भिडियोबाट हेरे नै हुन्छ। ल देवान्सी, ओके, म सार्प 6 बजे उठ्छु। ल।
सर, 6 बजेदेखि भन्नुभयो?
6 बजे, भोलि सबैजना 6 बजे जोइन हुने है त।
सर, पी ब्लक पढाइसक्नुभयो यो ग्रुपमा?
पी ब्लक पढाएको छैन मैले। अब यो पहिला यो दसैँ तिहारको बिचसम्ममा अर्ग्यानिकको मेजर पोर्सन सकाउने प्लान हो मेरो, अनि त्यसबाट फेरि फर्केर इनअर्ग्यानिकतिर जान्छु है। ल, पी ब्लक छोकै छैन। एस ब्लक पढाइयो, पिरियोडिक टेबल पढियो, डी ब्लक पढियो, मेटलर्जी पढियो, तर एस ब्लक अहिलेसम्म पहिले, सरी, पी ब्लक अहिलेसम्म पढाएकै छैन है त। ल, good night.
Good night, sir.